नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। असार 17 गते मध्यरातमा बालकोटमा एमाले अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको सहमतिले सत्ता यात्रा तय गरे पनि सहमतिको खाका अहिलेसम्म बाहिरिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिई सदनको सामना गर्ने भएपछि सरकार गठन गर्न नयाँ समीकरणलाई समय मिलेको छ, जहाँ मन्त्रीको मापदण्ड टुङ्ग्याउनेदेखि नयाँ समीकरणको सत्ता यात्रालाई नयाँपन दिने योजनामा मात्रै कङ्ग्रेस एमाले छैन कि सत्ता अस्थिरता चिर्नका लागि ओली क्याबिनेटको स्वरूप अनुभवी र पटक पटक मन्त्री भएका र विवादमा नमुछिएका पात्रहरू प्राथमिकतामा परेका छन्। अहिले ओली क्याबिनेटमा रहने 25 मन्त्रीको अनुहार कस्तो होला भन्ने राजनैतिक वृत्तदेखि आम नागरिक समेत चासोको विषय छ। त्यसो त ओलीको सरकारले 2 वर्षको समयसीमा पाउने भएकाले मन्त्री बन्न लालायतहरू पनि धेरै छन्। ओली क्याबिनेटको प्रारम्भिक खाका लगभग तयार भइसकेको छ, जुन आज तपाईलाई हामी देखाउँदैछौँ। प्रधानमन्त्री पाएको एमाले 9 र कङ्ग्रेसले 10 मन्त्री लिने सहमति छ भने 6 मन्त्रालय साना दलका लागि समीकरणले सुरक्षित राखेको छ। उपप्रधानमन्त्रीको बोझ नागरिकहरूले समेत रुचाउन छाडेपछि ओली देउवाको समीकरणमा कसैलाई उपप्रधानमन्त्री नबनाइने भएको छ। अब उपप्रधानमन्त्रीको वरीयता विवाद ओली देउवाले झेल्नुपर्ने छैन। 10 मन्त्रालयसहित 3 प्रदेशमा मुख्यमन्त्री पाउने भएसँगै कङ्ग्रेसमा भागबण्डाको चटारो छ। रमेश लेखक र ज्ञानेन्द्र बहादुर कार्की समीकरणको सूत्रधारदेखि भागबण्डा समेत खटिएकाले उनीहरू मन्त्री बन्ने लगभग पक्का छ। अहिले सर्वाधिक चासोको रूपमा हेरिएको गृह मन्त्रालय भने रमेश लेखकलाई सुम्पिने सभापति देउवाको तयारी छ। त्यसो त देउवा पत्नी आरजु राणालाई परराष्ट्र मन्त्री बनाउने विषयमा कङ्ग्रेस एक ढिक्का छ। भारतको सत्तारूढ बीजेपीसँग राम्रो सम्बन्ध भएकाले ओली देउवाकै सहमतिमा आरजु परराष्ट्र मन्त्री बन्न लागेकी हुन्। महामन्त्री गगन थापा मन्त्री नबन्ने भएपछि अहिले स्वास्थ्य मन्त्रालयमा भने महामन्त्री थापा प्रदीप पौडेललाई पठाउन उनी चाहन्छन्। त्यसो त कङ्ग्रेसबाट डाक्टर चन्द्र भण्डारी, सहमहामन्त्री द्वय जीवन परियार र किशोर सिंह राठौर, सांसद प्रतिमा गौतमसम्म मन्त्री बन्ने लिस्टमा रहेको देखिन्छ। यस्तै दीपक खड्का, राजन केसी जस्ता नेताहरू मन्त्री बन्ने लाइनमा छन्। कङ्ग्रेसमा देउवालाई सभापति बनाउन सघाएका विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह र शशाङ्क कोइराला मध्ये एकको नेतृत्वमा सत्ता यात्रा गर्ने देखिए पनि यीमध्ये धेरै नेता उपप्रधानमन्त्री बनिसकेकाले उपप्रधानमन्त्री बन्न नपाए सत्तामा सहभागी नहुने बताइसकेका छन्। सत्ताको नेतृत्व एमाले अध्यक्ष ओलीले गर्ने भएपछि एमाले अहिले पुराना र अनुभवी नेतालाई मन्त्री बनाउने मापदण्ड तय गरेको छ, जहाँ दुईचोटि निर्वाचित भएका र पदाधिकारी समेत रहेका नेताहरू समेत मन्त्री बन्ने पक्का भएको छ। केपी ओली प्रधानमन्त्री बन्दा विष्णु पौडेल अर्थमन्त्री बन्ने लगभग टुङ्गिसकेको छ। उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट र छविलाल विश्वकर्मा मध्ये एक मन्त्री बन्ने लगभग निश्चित छ। दुईचोटि निर्वाचित भइसकेकी विद्या भट्टराईले यसपालि महिलाको कोटाबाट मन्त्री पाउने लगभग निश्चित छ। त्यसो त अनुभवी भएका र ओली निकट रहेका कृष्ण गोपाल श्रेष्ठ पनि मन्त्री बन्ने लाइनमा छन्। रघुजी पन्त, सुहाङ नेम्बाङ, सूर्य थापा, सुनिता बराल जस्ता नेताको चर्चा भए पनि बालकोट स्रोत भने उनीहरू यसपटक मन्त्री नबन्ने बताउँछ। त्यसो त प्रचण्डकै पालामा मन्त्री भएका रघुवीर महासेठ र पदम गिरी भने दोहोऱ्याउन ओली नै इच्छुक रहेको देखिन्छ। दुई ठूला दलको सत्तामा आधा दर्जन साना दल सत्ता यात्रा खोजी गरिरहेका छन्, जहाँ अशोक राईको जसपा, महन्त ठाकुरको लोसपा, सिके राउतको जनमत, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले एक एक मन्त्रालय लिएर सत्ता यात्रा गर्ने लगभग निश्चित भइसकेको छ। त्यसो त दोधारमा रहेका उपेन्द्र यादव नेतृत्वको जसपा र राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा भने सत्ता यात्राको दोधारमै छन्, जहाँ प्रतिपक्ष कित्तामा पुग्दै गरेका प्रचण्ड र रवि लामिछाने, माधव नेपाल भने उपेन्द्र यादवलाई पनि प्रतिपक्षमै तान्ने रणनीति बनाइरहेका छन्। ओली देउवाको समीकरणमा 25 मन्त्री को को बन्दैछन्? कङ्ग्रेसबाट के रमेश लेखक नै गृहमन्त्री बन्ने पक्का भएकै हो? कृष्ण सेटौला र विमलेन्द्र निधि मन्त्री बन्दैनन्? नयाँ बन्ने समीकरणले किन उपप्रधानमन्त्री बनाउन चाहेन? ओलीले गगन थापा र विश्वप्रकाश शर्मा खोज्दा महामन्त्री द्वय सत्ता यात्राबाट किन पछि हटे? समीकरणको मन्त्री छान्ने मापदण्ड के के हुन्? एमालेबाट विष्णु पौडेल पक्का भए पनि ओलीको आलोचना गर्ने पृथ्वी सुब्बा गुरुङ र योगेश भट्टराई र गोकर्ण विष्ट मन्त्री बन्छन्। कुन प्रदेशको मुख्यमन्त्री को को बन्दैछ? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ।
नयाँ सत्ता समीकरणभित्र मन्त्री बन्ने आकांक्षी र सम्भावित नेताको चर्चा गरौँ। कंग्रेस र एमाले अपवाद बाहेक दुवैले यसपटक प्रचण्ड नेतृत्वमा गइसकेका मन्त्रीलाई दोहोर्याउने छैनन्। सुरुवातमा चर्चा गरौँ नेपाली कंग्रेसको। प्रधानमन्त्री पछिको शक्तिशाली पद गृह मन्त्रालय लगभग कंग्रेसले लिने निश्चित भएको छ। गृह कंग्रेसले पाउने लगभग निश्चित भएसँगै कंग्रेसभित्र झन्डै आधा दर्जन नेताहरूले दौडधुप बढाएका छन्। शक्तिशाली मन्त्रालय हत्याउने दौडमा उपसभापति पूर्णबहादुर खड्का नै रहे पनि यसअघि नै यो अवसर पाएका उनी पहिलो प्राथमिकतामा नपर्ने चर्चा छ। कंग्रेसमा अहिले प्रमुख सचेतक रमेश लेखकदेखि कृष्ण सिटौलालाई गृहमा प्रमुख दावेदारीका रूपमा हेरिएको छ। विशेष गरी नयाँ गठबन्धन बनाउन मुख्य भूमिका खेलेका लेखकलाई नै गृहमा सभापति देउवाले अघि सार्न खोजेको राजनैतिक वृत्तमा चर्चा छ। रवि लामिछानेको गृहमा उनी जोडिएको सहकारी मुद्दादेखि प्रचण्डलाई नै सदनको रोस्टमबाट तपाईलाई धोका दिएकाहरू एक ठाउँ भए भने तपाईँको के हालत हुन्छ भनेर प्रतिप्रश्न गरेका रमेश लेखक आउने भएपछि अब सत्ता पक्ष र प्रतिपक्ष बीचको भिडन्त थप रोचक बन्ने निश्चित छ। पछिल्लो समय गिरिबन्धु र नक्कली भुटानी शरणार्थीका नाइके बेचन झाको पक्राउपछि बेचन भएर बनेको समीकरणको आरोप खेपिरहेका देउवा ओलीलाई अब बन्ने गृहमन्त्री र उसले चाल्नुपर्ने सुशासनमा चनाको रूपले प्रतिवाद गर्नुपर्ने बाध्यता छ। जानकारहरू पनि अघिल्ला गृहमन्त्रीहरूले गरेका कामलाई पूर्णता दिँदै सत्ताको आडमा कसैलाई नछोडी जनता सामु आशा जगाउने काम गर्नुपर्ने सुझाउँछन्।
मुख्य काम भने देशमा शान्ति सुरक्षा गर्ने हो, तर अहिले गृहमन्त्रीको काम यो त्यो दुईटा विषयमा पनि भुटानी शरणार्थी र त्यो उसमा रवि यो गिरिबन्धु रवि गृहमन्त्री हुँदाखेरिको जुन आएको छ सहकारी, यो कुरालाई पनि तथ्य सत्य बाहिर ल्याएर यसमा हामी सुतेका छैनौँ र कसैलाई यस यो सत्ताको आधारमा माफी दिने पक्षमा गएका छैनौँ भन्ने मेसेज जनतामा दिनुपर्छ जस्तो लाग्छ मलाई।
नेपाली कंग्रेसमा सभापति देउवालाई सभापति बनाउन सघाएका विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, शशाङ्क कोइराला मध्ये एकको नेतृत्वमा सत्ता यात्रा गर्ने देखिए पनि यीमध्ये धेरै नेता उपप्रधानमन्त्री बनिसकेकाले उपप्रधानमन्त्री बन्न नपाई सत्तामा सहभागी नहुने भएका छन्। यस्तै प्रत्यक्ष निर्वाचित सीता गुरुङ पहिले मन्त्री भएपछि महिलाको भाग पुर्याउन आरजु राणा परराष्ट्र मन्त्री बन्ने लगभग पक्का पक्की भएको छ। भारतसँग उनको निकटता रहेकाले पनि आरजुलाई परराष्ट्र मन्त्री बनाउनु पर्ने कंग्रेसभित्र मात्रै नभई एमालेमा पनि एकमत देखिएको छ। कंग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा मन्त्री नबन्ने भएसँगै प्रदीप पौडेलको भाग्य चम्किने देखिएको छ। यता डाक्टर शेखर कोइराला पक्षबाट सहमहामन्त्री जीवन परियार, डाक्टर सुनिल शर्मा मन्त्री बन्ने दौडमा छन्। उद्योगपति विनोद चौधरीले पनि उद्योग मन्त्रीका लागि दौडधुप गरिरहेको चर्चा छ, जहाँ यसपटक कंग्रेसमा यसअघि मन्त्री भएकाहरू भने दोहोरिने रणनीतिमा भने छैनन्।
आलो पालो प्रधानमन्त्री सहमति भइसकेको छ र मन्त्रालयका क्लस्टरहरू पनि पहिलेदेखि गठबन्धनको बेला एक्सर्साइज गरिएका कुरा हुन्। त्यसमा मैले चाहिँ त्यति कम्प्लिकेसन देखाएको छैन।
तपाईँ कुन मन्त्रालयमा जाँदै हुनुहुन्छ?
होइन, म भर्खरै मन्त्रीबाट आएँ, अहिले म कुन मन्त्रालयमा भन्नु।
चर्चा गरौँ एमालेको। गृह कंग्रेसले लिने भएसँगै अर्थ स्वत एमालेको भागमा जानेछ। एमालेबाट अर्थमन्त्रीमा विष्णु पौडेलको विकल्प नै देखिँदैन। भर्खरै मन्त्री भएका कारण रघुवीर महासेठ र पदम गिरी यसपटक दोहोरिने सम्भावना उच्च छ। प्रचण्ड नेतृत्वको सत्तामा युवा पुस्तालाई अघि सारेको एमाले यसपटक पनि पाका नेताहरूलाई अघि सार्ने रणनीति बुनेको छ।
मन्त्री यसपल्ट एमाले चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा हामी सरकार गठन गर्दैछौँ। यसमा धेरै ठाउँमा जोखिमहरू छन्, जनताले धेरै ठुलो अपेक्षा पनि गर्नुभएको छ र जनताको अर्को एउटा पङ्क्तिले विभिन्न खालका संशय र आशंका पनि व्यक्त गरेका छ, निराशा पनि व्यक्त गरेको छ। आशा गर्नेहरूलाई त्यो उहाँहरूको आशामा चाहिँ अझ थप चाहिँ बल दिने गरी हो रहेछ भन्ने पार्ने गरी जसले आशंका व्यक्त गर्नुभएको छ वा चाहिँ यसप्रति चाहिँ निराशा व्यक्त गर्नुभएको छ उहाँहरूलाई चाहिँ अझ थप आशामा रूपान्तरित गर्नका लागि, उहाँहरूलाई विश्वासमा रूपान्तरित गर्नका लागि यो सरकारले राम्रो काम गर्नुपर्छ। हामीसँग कुनै अर्को छुटै छैन नराम्रो गर्ने। त्यसो भएको हुनाले सिनियर काम गर्न सक्ने कार्यकारी र त्यसपछि चाहिँ इमान्दार, कुनै पनि लोभ नगर्ने मन्त्रीहरू यसपल्ट एमाले छान्छ।
तर अधिकांश पाका सचिवालय सदस्यहरू निर्वाचनमा पराजय बेहोरेसँगै यसपटक पनि एमाले युवालाई नै अघि सार्नुको विकल्प छैन। यता प्रत्यक्ष महिला निर्वाचित सांसदमध्ये भगवती चौधरी र ज्वाला कुमारी शाह दुई दुई पटक मन्त्री भइसकेका छन्। यसकारण यसपटक उनीहरू दोहोरिने सम्भावना देखिँदैन। यसपटक एमाले दुई प्रत्यक्ष निर्वाचित सांसद महिलामा जुली कुमारी शाह र विद्या भट्टराई अघि सार्ने चर्चा छ। युवालाई नै अघि सार्नुपर्ने बाध्यतामा रहेको एमाले गोकर्ण विष्ट र योगेश भट्टराई सम्मलाई उतार्ने अनुमान गरिएको छ, जहाँ उनीहरूले आकांक्षा समेत देखाएका छन्।
सारा भ्रष्टाचारका मुद्दाहरू झन् प्रभावकारी ढङ्गले छानबिन हुन्छ। उहाँहरूलाई राज्यको निकायले जति पत्याउँछ त्योभन्दा ज्यादा त एमाले र काङ्ग्रेसलाई नै पत्याउँदो हो नि। पार्टीको लिगेसी, पार्टीको इतिहास, भूमिका सबै हिसाबले कङ्ग्रेस र एमालेलाई ज्यादा पत्याउला। छानबिन गर्ने निकायले पनि अझै प्रभावकारी ढङ्गले छानबिन गर्नुहोला। हिजो रवि लामिछानेजीको स्थानबाट, ठाउँबाट छानबिन जति प्रभावकारी हुन्थ्यो, सेना प्रहरी, पुलिस प्रहरी कर्मचारीले उहाँलाई जुन हैसियतले हेर्थे, अब बन्ने गृहमन्त्री चाहे कङ्ग्रेसबाट होस् चाहे एमालेबाट होस्, त्यो त उहाँभन्दा ज्यादा प्रभावकारी हुन्छ नि। संसदीय व्यवस्थामा त यही हो नि कुरा त। त्यसैले छानबिनहरू रोकिँदैन, छानबिनहरू झन् प्रभावकारी हुन्छ। ल, धन्यवाद।
माननीयज्यू, अब नयाँ बन्ने सरकारमा तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ भन्ने हल्ला छ, तपाईँको रोजाइमा कुन मन्त्रालय?
व्यापक हल्ला छ। योगेश भट्टराई कुन मन्त्री हुँदै हुन्छ आज खुलासा गरिदिनुहोस्।
अब तपाईँहरू सबैलाई दुध र भात।
एमालेका पाका नेता तथा सचिवालय सदस्य पृथ्वी सुब्बा गुरुङ पनि मन्त्री बन्ने दौडमा छन्। यसपटक कम्तीमा एक वर्ष सत्ता टिक्ने अनुमानका बीच ठूला नेताहरूले नै मन्त्री बन्न आकांक्षा देखाइरहेका छन्, जसमा पृथ्वी सुब्बा गुरुङले पनि आकांक्षा देखाएका छन्। तर ओलीका कट्टु आलोचक भएकै कारण यसअघि पनि स्थान नपाएका उनी यसपटक पनि यसै हुन्छन् भन्न सकिने अवस्था भने छैन। मन्त्री जो बने पनि सधैँ अस्थिर सरकारबाट दिक्क भएका जनतालाई यसपटकका मन्त्रीहरूमाथि त्यो निराशा चिर्नुपर्ने चुनौती छ। यसपटक ठूला दलले क्षमतावान नेता पठाउनु पर्ने र काम गरेर जनताको विश्वास जितै खस्किँदो पार्टीको गरिमालाई जोगाउनु पर्ने जानकारहरूको सुझाव छ।
मन्त्री त अब भागभन्डाका मन्त्री आउने हुन्, तर पहिला जस्तो बार्गेनिङ धेरै चल्दैन। कोटा सिस्टममा तँलाई यो यो मन्त्रालय, यो यो तँलाई मन्त्रालय भन्ने किसिमको यिनको औपचारिक सहमति हुन्छ। त्यसअनुसारको उही पहिला जस्तो अर्थमन्त्रीको अ नै नबुझेको मन्त्री आउला जस्तो मलाई लाग्दैन, बुझेकै आउला जस्तो लाग्छ। परराष्ट्रको प नै नबुझ्यो, अङ्ग्रेजी नबुझी आउँदैन। राजदूतहरू पनि एक एउटा सब्जेक्ट भर अब्जेक्टिभ पढ्न बनाउन नसक्ने राजदूतहरू बन्दैनन् होला जस्तो मलाई लाग्छ। कसैको व्यक्तिगत चरित्रको कुरा छैन, उहाँको क्वालिटी र हैसियतको कुरा गर्दैछु म। त्यसमा त्यस्तो वातावरण अहिले सिर्जना नहोला कि जस्तो लाग्छ मलाई। यतिखेर पनि नेपाली कङ्ग्रेस र एमाले आफ्नो क्षमता यत्रो इतिहासको यो पार्टीमा लाएर यो देशलाई रूपान्तर गरेको छु भन्ने दलहरूले अवसर पाउँदा पनि केही देखाउन सक्नुभयो भने उहाँहरूपट्टि विश्वास गर्ने ठाउँ रहँदैन।
नयाँ आउने मन्त्रीहरूले जनताका निराशा चिर्नुपर्ने चुनौती पनि कम छैन। दुई ठूला दल मिल्दा पनि खस्किएको अर्थतन्त्र सुधारिएन, नागरिकमा डेलिभरी दिन सकिएन र मन्त्रालयको व्यथिति हटाउन सकिएन भने मुलुकको यात्रा मात्रै ओह्रालो लाग्ने छैन कि यी दलहरू पनि झन्झन पतन हुँदै जानेछन्। 84मा शक्तिशाली बन्न पनि यी दलहरूले नागरिकका निराशा चिर्नै पर्ने जिम्मेवारी काँधमा आएका बेला यो जिम्मेवारीलाई नयाँ मन्त्रीले कसरी लिन्छन् त्यसका लागि केही समय कुर्नै पर्नेछ। हवस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।